के तपाईँ संसारको ढाँचाबाट बाहिर आउन चाहनुहुन्छ? तपाईँको ठुलो चाहना होला कि म संसारको ढाँचामा नचली परमेश्वरको इच्छामा चल्न सकौँ, माथिको कुरामा मन लगाउन सकौँ, तपाईँहरू चाहनुहुन्छ? म तपाईँलाई आज अलिकति वचनबाट उत्साह दिन चाहन्छु। तपाईँ निश्चय नै संसारको ढाँचाबाट, संसारको चालचलनबाट, संसारको वासनाबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। तर त्योभन्दा अगाडि आज हामी छोटो वचनद्वारा हेर्नेछौँ। रोमी 12 को हामी एक पदलाई हेर्नेछौँ। रोमी 12 को एक पदमा चाहिँ यहाँ यसरी लेखेको तपाईँले पाउनुहुन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्नो शरीरलाई, सुन्नुहोस् है, आफ्नो शरीरलाई, पहिलो कुरा चाहिँ आफ्नो शरीरलाई बुझ्नुहोस् तपाईँले, र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। सुन्नुहोस् है, अब यो जिउँदो बलिको रूपमा अर्पण कसरी गर्ने? हामी सिधा दुई पदमा जान्छौँ, हामीले भन्न थाल्छौँ कि संसारको ढाँचामा नचल भनिकन हामी सिकाउँछौँ। तर यो संसारको ढाँचाबाट बाहिर आउनको लागि चाहिँ तपाईँले एक पद पहिला पालना गर्नुपर्ने हुन्छ। एक पदमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण कसरी गर्ने? तपाईँले यसरी अर्पण गर्न सक्नुहुन्छ। प्रभु येशू, यो मुख मेरो होइन तपाईँको, तपाईँले बोल्नुहोस्। यो सोच मेरो होइन तपाईँको, तपाईँले सोच्नुहोस्। यो आँखा मेरो होइन तपाईँको, तपाईँले हेर्नुहोस्। किन थाहा छ? जब तपाईँले मुख येशूलाई दिनुहुन्छ नि, अर्पण गर्नुहुन्छ नि, छाडा तपाईँको मुखबाट निस्किँदैन, मात्र विश्वासको कुरा र मात्र असल कुरा निस्किन्छ, कुवाक्य निस्किँदैन, असल कुरा निस्किन्छ। यो कान जब येशूलाई दिनुहुन्छ नि, परमेश्वरको आवाज, पवित्र आत्माको आवाजलाई सुन्दछ नि कानले, अनावश्यक सुन्दैन। यो सोच जब येशूलाई दिनुहुन्छ नि, येशूको वचन तपाईँले सोच्न सक्नुहुन्छ। जब तपाईँले यो खुट्टाहरू प्रभु येशू मेरो होइन तपाईँको, तपाईँले हिँड्नुहोस् भनिकन जब भन्नुहुन्छ नि, यो खुट्टाहरू पनि हो परमेश्वरको महिमाको लागि दगुर्न थाल्छन्। यी खुट्टाहरूले पनि सुसमाचारको जुत्ता लगाउन थाल्छन्। यो हात मेरो होइन येशू तपाईँको भन्नुहोस् त, यी हातहरूले तपाईँको जीवनबाट चाहिँ मिराकल सुन्न थाल्छन्। यो हातहरूद्वारा चाहिँ अद्भुत काम हुन थाल्छन्। यसकारण तपाईँ संसारको ढाँचाबाट बाहिर आउन चाहनुहुन्छ भने नि पहिला एक पद तपाईँले पालन गर्नुहोस्। जिउँदो बलिको रूपमा, मरेर होइन, तपाईँको जिउँदो बलिको रूपमा चाहिँ आफ्नै शरीरलाई चाहिँ ख्रिस्टमा परमेश्वरलाई चाहिँ दिइहाल्नुहोस्। आफ्नै शरीरलाई चाहिँ परमेश्वर कहाँ दिइहाल्नुहोस्, ताकि तपाईँ संसारको ढाँचाबाट बाहिर आउन सक्नुहुनेछ। यहाँनिर तपाईँले दुई पदमा पाउनुहुन्छ। सुन्नुहोस्, धेरैजना डाइरेक्ट हामी दुई पदमा जान्छौँ। तपाईँलाई थाहा छ दुई पदमा यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल। हो, तपाईँ यस संसारको ढाँचामा नचल्नको लागि पहिला तपाईँले आफ्नै शरीरलाई अर्पण गरेको हुनुपर्छ। आफ्नो प्रत्येक अङ्गलाई तपाईँले अर्पण गरेको हुनुपर्छ। यो सोच विचार, यो चाहना मेरो होइन येशू तपाईँको भनिकन तपाईँले भनेको हुनुपर्छ। अनि मात्रै तपाईँको जीवनमा यो दुई पद पुरा हुन्छ। र यहाँनिर यस्तो लेखेको छ, आफ्नो मनमा नयाँ भई। सुन्नुहोस्, जब तपाईँ आफ्नो मनमा कति बेला नयाँ हुनुहुन्छ भने नि, जति बेला तपाईँले आफ्नो शरीरको प्रत्येक अङ्गहरू तपाईँले अर्पण गरिसक्नु भएको हुन्छ, परमेश्वरलाई दिइसक्नु भएको हुन्छ नि, अनि तपाईँ चाहिँ आफ्नो मनमा चाहिँ नयाँ भइकन यहाँनिर यस्तो कुरा पाउनुहुन्छ, भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरू जाँच्न सक। आज परमेश्वरको इच्छा तपाईँ जाँच्न चाहनुहुन्छ, परमेश्वरको इच्छा, तपाईँको सिद्ध इच्छा परमेश्वरको तपाईँको जीवनमा के छ भन्ने कुरा तपाईँलाई थाहा गर्न चाहनुहुन्छ भने नि, पहिलो कुरा तपाईँ एक पद तपाईँले प्रत्येक अङ्गलाई चाहिँ परमेश्वरलाई दिइहाल्नुहोस्। धन सम्पत्ति तपाईँले परमेश्वरलाई दिइहाल्नुहोस्, तपाईँले अर्पण गर्नुहोस्। प्रत्येक चाहनाहरू, इच्छाहरू, अभिलाषाहरू तपाईँले सबै कुरा चाहिँ परमेश्वरलाई दिनुहोस्। किनकि यो आँखा जब परमेश्वरलाई दिनुहुन्छ नि, यो आँखाले चाहिँ परमेश्वरको महिमाको कुरालाई देख्नेछ। जब तपाईँले यो सोचलाई जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ नि, यो सोचले चाहिँ परमेश्वरको वचनको कुरा, परमेश्वरको महिमाको कुरालाई सोच्नेछ। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँ संसारको ढाँचाबाट बाहिर निस्किन सक्नुभएको छैन, संसारको रङ्गी चङ्गीबाट बाहिर निस्किन सक्नुभएको छैन भने तपाईँ एक पदलाई पालन गर्नुहोस्। तपाईँले आफ्नो शरीरलाई दिइहाल्नुहोस् येशूका। पावलले चाहिँ यसरी भनेको तपाईँ पाउनुहुन्छ कि म चाहिँ ख्रिस्टसँगै टाँगेको छु, अब जिउने म होइन, येशू ममा जिउनुहुन्छ। यसको मतलब पुरानो आफू म मरेको छु, म गाडिएको छु, म अब बौरी उठेको छु, किनकि येशूको धार्मिकताले म धर्मी ठहरिएको छु, म आशिषित छु।
हेर्नुहोस् त, यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँले पाउलको जस्तै भन्न सक्नुहुन्छ, म मरेको छु, गाडिएको छु, म चाहिँ ख्रिस्टमा बौरी उठेको छु, अब जिउने चाहिँ म होइन, येशू ममा जिउनुहुन्छ। यदि येशू तपाईँमा जिउनुहुन्छ भने नि तपाईँले चाहिँ आफ्नो इच्छा होइन, परमेश्वरको इच्छालाई पुरा गर्न थाल्नुहुन्छ। परमेश्वरको इच्छालाई तपाईँ बुझ्न थाल्नुहुन्छ। परमेश्वरको ग्रहणयोग्य इच्छालाई तपाईँ बुझ्न थाल्नुहुन्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले चाहिँ आफैलाई, आफै पुरानो आफूलाई चाहिँ जबसम्म तपाईँले इन्कार गर्नु हुँदैन नि, तबसम्म तपाईँ परमेश्वरको नजिक जान सक्नुहुन्न। जबसम्म तपाईँले पुरानो आफूलाई इन्कार गर्नु हुँदैन नि, तबसम्म तपाईँले परमेश्वरलाई खुसी बनाउन सक्नु हुँदैन। यसकारण आज तपाईँले पुरानो आफूलाई फालिदिनुहोस्। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गयो, हेर नयाँ आएको छ। तपाईँ यदि ख्रिस्टमा हुनुहुन्छ भने नि तपाईँ नयाँ हुनुहुन्छ। तपाईँ एकदम नयाँ स्वभावमा, ख्रिस्टको स्वभावमा, ख्रिस्टको हृदयमा, ख्रिस्टको वासना तपाईँको जीवनबाट चाहिँ छरिरहेको छ। ख्रिस्टको ज्योति तपाईँको जीवनबाट छरिरहेको छ। यसकारण तपाईँलाई म उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिउन्। God bless you. यस्तै वचनहरू तपाईँको जीवनमा आउने दिनहरूमा अझै तपाईँ धेरै सुन्न पाउनुहुनेछ र यो च्यानललाई तपाईँले फलो गर्नुहोला, लाइभ यसलाई सेयर गर्नुहोला। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिउन्। God bless you. Thank you so much.